निर्णयलाई त्यहाँ ड्राफ्ट भएको थियो, ड्राफ्ट भएको निर्णयलाई हामी चाहिँ रजिस्टरमा टाँस्यौँ र सबैले चाहिँ क्लोज गरेर क्लोज गरियो। अनि त्यसपछि प्रमुख प्रशासकीय अधिकृतको चाहिँ फेरि अधिकार क्षेत्र उहाँको चाहिँ प्रमाणीकरण गर्ने अधिकार भएको हिसाबले पनि उहाँले पनि त्यसलाई चाहिँ प्रमाणीकरण गरेर हामी त्यो दिन चाहिँ बाहिर निस्क्यौँ। निस्किसकेपछि उहाँ चाहिँ त्यसपछि आज हामीले के भनेको भने यदि चाहिँ तपाईँलाई यो विषयमा चाहिँ चित्त बुझ्दैन भने अझ चाहिँ यो निर्णयमा पनि नोट अफ डिसेन्ट लेख्न सक्नुहुन्छ, नोट अफ डिसेन्ट हजुर लेख्नुहोस्, त्यसमा चाहिँ बाँकी कुरा चाहिँ भोलिको कुरा छलफल रहला भन्दा पनि उहाँले अटेन्ड गरिसकेपछि उहाँ त्यतिकै जानुभयो। त्यसपछि तेस्रो दिनमा, अब तेस्रो दिनमा आएर उहाँले चाहिँ कस्तो खालको चाहिँ लेख्नु भएको छ भने आएर मेरो अनुपस्थितिमा गैरकानुनी रूपमा बैठक बसी निर्णय गरेकाले गैरकानुनी उक्त निर्णयहरू कार्यान्वयन नगर्न नगराउनका लागि प्रमुख प्रशासकीय अधिकृतज्यू समेतलाई निर्देशन गर्दछु। अब उहाँको आफ्नो साइन छ। त्यसपछि 2076 साल 2 महिना 5 गते भनेर चाहिँ उहाँले विकल्पको यो साप्ताहिकको अङ्क 35मा छापिएको चाहिँ जुन बेनी नगरपालिकाको चाहिँ यो समाचारप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। किनभने हामी एउटा चाहिँ हिजो चुनावको बेलामा जनतालाई हामी निस्वार्थ भावले हामी सेवा गर्छौँ भनेर आएको चाहिँ जनप्रतिनिधि हो र जनप्रतिनिधिको चाहिँ हकमा हामीले चाहिँ जुन तरिकाले यहाँ चाहिँ यो भत्तै भत्ता र सुविधाको विषय चाहिँ अलिकति चाहिँ विषय बनेर आयो, यसमा हाम्रो चाहिँ ध्यान आकर्षण भएको छ। र यस विषयमा पनि हामीले साथीहरूसँग पनि अब इन्डिभिजुअल रूपमा त केही कुराहरू चाहिँ हामी छलफल गरे होला, तर चाहिँ यसलाई आधिकारिक रूपमा पनि अब कम्तीमा चाहिँ यो यदि सही कुरा हो भने त हामीले पनि अब चाहिँ कहाँ के गर्नुपर्छ भन्ने कुरा त हामी पनि सचेत हुन जरुरी छ। त्यस कारण पनि हिजो हामी रातभरि बसेर हामी यो नगरपालिकासँग यो पुरै चाहिँ डाटा लिएका छौँ। हामी जति यो 39 के अरे 52जना होइन 55जना, 55जनाले चाहिँ लिएका चाहिँ सेवा सुविधा, बैठक भत्ता र जुन नेपाल सरकारले तोकेको चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ तलबै भनौँ, अब एउटा तलब भनौँ कि पारिश्रमिक भनेर चाहिँ दिएको कुराहरूमा अब कति लिएको छ भन्ने कुरा यहीँ छ, यो हेर्न सक्नुहुन्छ। र केही कुराहरू पनि हाम्रो चाहिँ यो जुन यो बुकमा चाहिँ केही कुराहरू अब जुन कार्यालयले दिनुपर्ने चाहिँ जुन सूचना हो त्यो गलत तरिकाले दिएको पनि हामीले पाइयो। किनभने पोहोर सालको चाहिँ खर्च भनेको त भएको खर्च चाहिँ लेख्नु पर्थ्यो, पोहोर साल तोकेको खर्च चाहिँ
यसमा यो छ नि, तपाईँलाई एकछिन रोकेँ मैले, एकछिन रोकेँ। आवक 74-75मा संशोधित खर्च, यो चाहिँ खर्च भएको हो, यो खर्च भएको।
खर्च त्यही त नि, त्यो खर्च त्यही त नि,
यही खर्चलाई आधार मानेर अहिले यो चालु आर्थिक वर्षमा चाहिँ यो अनुमानित हो, होइन, अनुमानित हो। यसमा कति खर्च भयो होला नभए तपाईँले रिपोर्ट आउला पछि, होइन, आउँछ, तपाईँले लेख्नुभएको छ।
आउँछ,
तर यो त खर्च भएको नि त, यो त खर्च भइसकेको नि त, गत वर्ष त भयो, खर्च भएर तपाईँले नगरसभा पास गरेको हो, पास गर्नुभएको नि त।
ठिक छ, ठिक छ, अब बुझ्यो। यसमा चाहिँ यसमा चाहिँ यो उ देखिया छैन तपाईँलाई, म त्यो डिटेल म दिन्छु।
गत वर्ष तपाईँको चाहिँ यहीँ हेर्नु न, अरू सबै ठिक छ होइन, अरू पनि छ यहाँ। यसलाई यता रकम बराबरै छ, सबै बराबरै छ, गत वर्ष बराबरै छ।
प्रक्रियागत रूपमा सुरुदेखि नै छलफल गर्दै गए त हुन्थ्यो नि, बिचमा पसेर।
इन्धनमा 7 लाख छ, 7 लाख नपुगेर 10 लाख छ, 10 लाख वर्ष नपुगेर छुट्याएको नि त, 3 लाख थपेको हो नि त, होइन। त्यो त खर्च भएरै नपुगेर थपेको रहेछ यो। भन्नुमा अथवा चाहिँ अलिकति खर्च भएर अनुमान गरेको कुरा हो, होइन।
त्यो बुझ्यो होइन, बुझाइ त्यो हुन्छ, तर फेरि गत सालको चालु खर्च
आम रूपमा भन्दाखेरि यो त तपाईँको यो बजेट त तपाईँको नगरसभा प्रस्तुत भएपछि अनि 10-15 दिनमा पास हुने कुरा हो नि त, तपाईँले स्टडी गरेर बल्ल पास हुने कुरा हो नि त। त्यतिखेर तपाईँले यो हेर्नु भएन
ठिक छ, यो विषयलाई चाहिँ अब हामी छ
होइन। यो त ल ठिक छ, यो हामीले लेख्यौँ, हामी पित पत्रकार भयौँ, तपाईँले यो पास गरेको कुरा टेबल ठटाएर हामीले लेखेको, टेबल ठटाएर पास गरेको कुरा तपाईँले यो बुकमा निकालेको कुरा हामीले लेखेको, यहाँ कुनै अरू लेखेका छैन। यो लेखेको कुरालाई हामी लेखेका, हामी पित पत्रकार भइयो। तर गत वर्ष तपाईँले यो पास गरेर खाएको कुरालाई के हो त, यो कहाँ खर्च भयो त?
होइन, त्यो तपाईँलाई चाहिँ डिटेल हामी दिन्छौँ कि यो हो नि, यसकै लागि हामी चाहिँ तपाईँलाई यो प्रेस विज्ञप्ति पनि हो कि
यो तपाईँले स्टडी किन गर्नु भएन गत वर्ष? तपाईँ त बजेट नगरसभामै यो हामीले लिएको छैनौँ है, यो 25 लाख खर्च भएन, यो हामीले सेवा सुविधा कुनै नि खर्च भएन भनेर तपाईँ त्यहाँ आवाज पनि उठाउनु भयो।
सुन्नुहोस्,
किन संशोधन, यो त संशोधित भनेको छ, संशोधित गरेर पास गरेको कुरा हो त,
ठिक छ, अनि ठिक छ, ठिक छ। त्यो यो विषयलाई चाहिँ तपाईँहरूलाई जस्तै गत सालको चाहिँ 4 करोड 50 लाखको पनि हामी चाहिँ डिटेल मसँगै छ, त्यो डिटेल तपाईँहरूलाई दिन्छौँ र भोलि तपाईँहरूले पनि त्यो कुरा चाहिँ हेर्नु होइन होइन, अघिल्लो वर्षको पनि छ कि हामीसँग,
नि होइन। यो वर्षको त तपाईँको चाहिँ छ, यो वर्ष यो त हामी पनि तपाईँहरूलाई चाहिँ के भने यो यति छुट्टिया छ है रकम यसरी चाहिँ विनियोजन भएको छ भनेर लेखाएको छौँ, अरू के लेखाएको छैन। तर यो गत वर्ष त तपाईँले पास गर्नुपर्छ त खर्च पास गरेको नगरसभाबाट पास गरेको खर्च त पास गरिन्छ। यो बुक के, यो बुक तपाईँले चाहिँ यसलाई चाहिँ फेक भन्नु पऱ्यो, यो बुक चाहिँ गलत छ, यो बुकै चाहिँ तपाईँको चाहिँ यो चाहिँ बेठिक छ यो बुक भन्नु पऱ्यो कि तपाईँहरूले, नत्र त हामी लेखेको कुरालाई तपाईँले पित पत्रकार कसरी भन्नुहुन्छ नि भने के?
होइन होइन, त्यो यस सुन्नुहोस् है, अब यसरी जाने हो भने यो चाहिँ हाम्रो छलफलको चाहिँ विषय रहेन। हामी त होइन पित पत्रकार भनिएकै छैन कि ठिक छ, त्यो होइन,
यहाँ हेर्नु, हेर्नु न, कसरी पित पत्रकार हुनसक्छ?
होइन, यो लेखिएको कुराप्रति
गत वर्ष तपाईँले यो चाहिँ के त त्यो नगरसभामा अब्जेक्सन चलाउनु पर्थ्यो नि त।
सुन्नुहोस् ल, यहाँ
नगरसभामा तपाईँले यो त खर्चै गत वर्ष कुन कुनै पनि शीर्षकहरू यहाँ डिजल इन्धनलाई पनि तपाईँको चाहिँ बिलमा पठाइएको छ, सबै छ
यो तपाईँले लेखेको समाचार भएको भएर, तपाईँले लेखेको समाचार भएको भएर हामीले खण्डन गर्ने जिम्मेवारी हो हाम्रो।
होइन।
खण्डन गर्दाखेरि केही हामीले आधारहरू दिएका छौँ।
तपाईँहरूले लेखेको जनाएको कुरा लेखाएको छ कि यहाँ भएकै कुरा हो यो।
तपाईँ ठिक छ, लेखेको भनेर हामीले नलेखेको भनेर भनेको छैन, तर त्यसको व्याख्या जसरी भइरहेको छ त्यो गलत ढङ्गले भएछ, गलत ढङ्गले भएछ।
लेखेकै भयो। व्याख्यालाई पनि अब तपाईँहरूले चाहिँ अलिकति अध्ययन
सुन्नुहोस्, म यो तपाईँले यो हेर्न सक्नुहुन्छ, यो तपाईँले समाचार लेखाए भएर तपाईँले खण्डन गर्नु स्वाभाविक छ। अरू साथीहरूले प्रश्न उठाउनु यसमा भन्न सकिएला।
चालु आर्थिक वर्षमा ठिक छ, ल म चालु आर्थिक वर्षमा माने यो तपाईँको खर्च पनि ठिक छ होइन, तपाईँले प्रश्न गर्नु छ।
ल यसमा चाहिँ केही खर्च चाहिँ तपाईँ
गत वर्ष तपाईँहरूले त पास गर्नुभयो नि त, कसरी पास गर्नुहुन्छ गत वर्ष यो नगरसभाबाट पास भएको खर्च
तपाईँलाई भन्यो
पास भएको
पास भएको होइन,
कि
सुन्नु न, म भन्छु, पास भएको बजेट हो। पास भएको बजेटमा हामीले कहीँ पनि भनेको छैनौँ कि हामीले पास नगरेको होइन, नगरसभाबाट बकाइदा पास भएको। तर यो महालेखाको नियमअनुसार हामी पनि धेरैचोटि तपाईँहरूले प्रश्न उठाइसकेपछि धेरैजना लेखासँग विज्ञता राख्ने मान्छेहरूसँग बसेका छौँ।
नगरसभा पास
बस्दाखेरि उहाँहरूले बकाइदा त्यो पुस्तक आएको छ, त्यो पुस्तकमा आधारित रहेर शीर्षकहरू निर्धारण हुन्छ।
यहाँ छ नि
यो उच्च अदालतमा महान्यायाधिवक्ता कार्यालयमा पनि हुने शीर्षकहरू यिनै हुन्। यसमा पैसा भनेको माथि भने होला अनुमानित बजेट भनेको हुन्छ, अनुमानित बजेटै भनेको हुन्छ।
यसमा
जहाँ पनि यो अनुमान गरेर राख्ने बजेट हो, यो 100% खर्च कहीँ पनि हुँदैन। नपुग्यो भने तान्न पनि सकिन्छ, बढ्यो भने जोगाउनु पनि सकिन्छ भनेर यसको बकैदा यहाँ यसले व्याख्या गरेको रहेछ। त्यो व्याख्या गरे अनुसार कर्मचारीहरूलाई राखी हामीले पास गरेका छौँ। आज पनि हेर्नुहुन्छ भने यसको अघिल्लो वर्ष पनि यो वर्ष पनि अनुमानितै हो।
अघिल्लो वर्षको तपाईँ खर्च जति भयो उति राख्नु पऱ्यो नि, यहाँ यो त खर्च भएकै रहेछ नि त।
अघिल्लो वर्ष भएको त त्यो त अघिल्लो वर्ष भएको त हामी अब यो नगरसभाबाट अनुमोदन गर्छौँ। अब यो आगामी वर्षको लागि हामी फेरि अनुमानित बजेट राख्छौँ।
अघिल्लो वर्ष
74-75को हजुरहरूले अनुमोदन गरिसक्नुभयो क्या।
74-75मा त तपाईँले पास गरिसक्नु, गत वर्ष 74-75 पास गरिसक्नु भयो हो त।
74-75को त पास गरेको हो।
यसैको आधारमा यही त राख्नु छ तपाईँले, अरू के राख्नु छ, फरकै छैन त।
यस्तो भयो कि है हजुरले सुन्नुहोस् क्या,
यो त पास गरेको कुरा हो नि त, तपाईँको खर्च पास भएको कुरा हो त गत वर्ष त
कुन विषय उठाउनु भएको छ तपाईँले? यो पत्रिका लेखेको 74-75को
75 त चालु त अहिले, तर त्यहाँभन्दा अगाडि पनि त तपाईँको पास गर्नु रहेछ नि त।
त्यो जुन काम भएको छ नि त्यो मैले अघि मैले हजुरलाई भनेको छु नि, खै यहाँ हुन्थ्यो।
यो त खर्च भएर पास भयो नि त, यो त खर्चै भएर पास भएको नि त।
जस्तै मैले अघि हजुरलाई मैले के भने यो मसँग चाहिँ अहिले पनि मैले तपाईँहरूलाई लिएर भर्खरै दिन सक्छु, मसँग यो हिसाब छ कि
एकचोटि हेर्नु न त, तपाईँसँग हिसाब छ भने त्यहाँ किन लेखेर भन्नु क्या हाम्रो भनाइ। पास गर्ने बेला एउटा पास गर्ने हिसाब एउटा राख्ने त डुप्लिकेट काम भनेर।
है, डुप्लिकेट भएन कि यो त यो कर्मचारीको अलिकति यो उनीहरूको चाहिँ होमवर्क नपुगेको कुरा देखियो कि यहाँ हामीले पनि हामी चाहिँ यसमा अध्ययन गरेनौँ, यो हाम्रो चाहिँ कुरा होला, तर चाहिँ
यो त 15 दिन तपाईँहरूलाई अध्ययनको लागि
त्यो त हजुरहरूले
अध्ययन गरेको क्या हामीले
नगरसभा 15 दिन अध्ययन गर्नु पर्ने तपाईँले
नगरसभा गरेकोलाई अध्ययन गर्ने त हजुरहरूको दायित्व अधिकार
यस्तो
होइन।
हो नि।
सुन्नु न, त्यो 74-75को हामीले अब यो वर्ष कता कति उपयुक्त हुन्छ हुन्न त्यो कार्यालयमा जानुभयो भने सबै छ, यति व्यवस्थित छ। त्यो कम्प्युटरमा तपाईँलाई एक घन्टा त्यहाँ मिहिनेत गरेर दिन्छ। हामी हिजो यदि विषय उठिसकेपछि हामी सबैले वर्षभरि कति कति लिएर रहेछौँ त हाम्रो जनप्रतिनिधि भनेर सबै लिएर आएको छौँ। एउटा पनि एक रुपियाँ अङ्क पनि त्यहाँ फरक छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसै गरी हामी निर्वाचित भएको दिनदेखि आजसम्म सुरक्षित छौँ। यो कतिपय लेखाको सम्बन्धमा हामी पनि त्यो डिग्री पास गरेर त्यो लेखा सम्बन्धी दक्षता हासिल गरेर आएको मान्छेहरू होइन, हामी पनि त्यहाँ सिक्ने क्रममै छौँ। त्यो भएर हामी आफ्नो तर्फबाट कुनै पनि कमजोरी नहोस् भनेर हामी त्यहाँ सचेत छौँ। सचेत भएको विषय हामीले यहाँ पान्नामा तपाईँहरूलाई हामीले प्रत्येक बुझेका एक पैसाको पनि यहाँ हिसाब देखाइसकेका छौँ। यो 74-75को त्यहाँ गएको खोज्नुहोस्। बाँकी रह्यो तपाईँले उठाएको पत्रिका लेखेको 75-76को विषयमा पनि हामी यहाँ लेखेका छौँ। यो विषय के हो भने लेखाको नियमले के भन्छ त्यो एकचोटि लेखासँग नि बुझ्नु होला, तपाईँहरूले पनि आफ्नो ढङ्गले बुझ्नु होला। हामी के कुरा प्रश्न छौँ भने एक रुपियाँ पनि यहाँ लेखे जस्तै गरी जनप्रतिनिधिले बर्मुलुटमा बच्चा बढी शीर्षकमा छुट्याए सेवै सुविधा लिए भन्ने कुरामा हामी कहाँनिर हाम्रो फरक मत हो भने हामीले छुट्याएका शीर्षकहरू सबै डिटेलमा खर्च भएको छ कि छैन त्यो त आजको मितिमा या कुन दिनको मितिमा हेर्ने हो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो प्रत्येक महिनाको बाहिर टाँस गरेका छौँ हामीले, के अरे नगरपालिकाको बैठकमै निर्णय गरेका छौँ कि प्रत्येक महिनाको आर्थिक कारोबारको फेरिस्त बाहिर सूचना पार्टीमा टाँस्नै पर्छ भनेर भनेका छौँ।
सूचना
प्रत्येक महिनाको त्यहाँ छ भनेपछि त्यही बाहिर सूचना पार्टीमा नहेरेर अनि नगरपालिकालाई बर्मुलुट भन्दै गर्दा यो हामीमाथि पनि प्रश्न हो। हामी प्रत्येक एकजनामाथि यो आर्थिक अनियमितताको दोष रोप्न खोजिएको भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भएको। त्यो हामी कोही व्यक्तिसँग, कुनै समाचारसँग, कुनै पत्रिकाको त्यो अनलाइनसँग हामीसँग कुनै हामीलाई दुराग्रह छैन, तर जसरी समाचार लेखिएको छ, जुन ढङ्गले समाचार आयो त्यसप्रति हाम्रो खेद भयो।
यस्तो समाचारमा विनियोजन भएको छ, विनियोजन त भएको नि त, विनियोजन बजेट हो कि यो
यस्तो हुन्छ क्या हजुरले
विनियोजन भएको रकम तपाईँले खर्च भयो सक्यो भन्ने टाइपबाट समाचार आएछ, त्यो तपाईँको समाचार त होला नि त, त्यहाँ समाचार सकियो।
गत यता सुन्नुहोस् है, तपाईँले यो त गत वर्ष सकियो नि, अहिले त सकिन्छ नि, गत वर्ष
सकिए छैन क्या है त्यो। तपाईँलाई मैले यो के अरे म हिसाब दिन्छु के, गत वर्षको हिसाब दिन्छु कि तपाईँलाई है, त्यो मसँग छ के भन्नु त।
होइन, गत वर्ष तपाईँले सक्नुभयो कुरा गत वर्ष तपाईँ हिसाब दिनुहुन्छ भने यहाँ किन लेख्नु भएन नि?
यो एकहोरो ढङ्गले होइन, एकहोरो ढङ्गले त्यसरी चाहिँ पेल्ने हो भने त्यो कुरै छैन सर।
गत वर्ष हिसाब
समाचारमा के भन्नु भने कसैले यहाँ रामकृष्णले पैसा बदमासी गर्यो भनेर लेखेको छ भने एउटा प्रश्न, त्यस्तो त छैन।
म बिजी छु है।
बेनी नगरपालिकामा तालिमै तालिम गोष्ठीका लागि मात्र होइन, जुन शीर्षकमा त्यति जति एमाउन्ट खर्च गरियो,
होइन, यहाँ छ के जनताको कर तिरेको दुरुपयोग गर्दै जनप्रतिनिधि र कर्मचारीसम्मलाई भत्ता नै भत्ताको सुविधा उपयोग।
छ त यहाँ लेख्नु भएको छ त, बजेटमा लेख्नु भएको छ भन्दा त शीर्षकै छ त,
अनि त्यो होइन पर्सनल्ली कसैले दुरुपयोग गरेर रकम यहाँ के अरे कानुनी रूपमा लिगल्ली नै यो शीर्षकमा यति खर्च गर्न पाइने गर्ने भनेर लेखियो, जुन एमाउन्ट चाहिने भन्दा बढी भयो है भन्ने हाम्रो कन्सर्न हो।
नभएको शीर्षक त लेखाएको छैन यहाँ।
जुन गरिने अस्वाभाविक एमाउन्ट ठुलो भयो, जुन तहको तालिममा जुन भनेर हालेर तालिम शिक्षक भ्रमण सञ्चार भनेर जुन खर्च छ नि त्यो एमाउन्ट ठुलो भयो, त्यो दुरुपयोग भयो भनेको त्यसमा मैले सबैभन्दा पहिलो ब्रेक न्युज लेखेको मैले हो होइन।
अस्वाभाविक भयो।
अब कतिले पढ्नु भएको थियो त पहिलो लेखेको चाहिँ मैले हो। मैले चार्ट बनाएन, शीर्षकमा भाषामा लेखेँ मात्र, धेरैले त्यसमा भाषामा भएको कारणले पढ्नु भएन। ठाकुरजीले तर चार्ट बनाइदिनु भयो, त्यसलाई पढ्यो, कुरा त्यही हो। तर भनेको के हो भने शीर्षक वाइजमा जुन एमाउन्ट तालिमका गोष्ठीको लागि भनेर त्यसमा चाहिँ कर्मचारीको धेरै, कर्मचारीको हैसियतले खर्च गर्न पाइने, जनप्रतिनिधिले खर्च गर्न पाइने थोरै। त्यसमा बेलबहादुरजीको कुरा, कृष्ण बानियाको कुरा, उता सिर्जनाको कुराहरू के भन्नुभएको थियो त, त्यस कुराहरू छलफल गरिरहेको थिएँ। उहाँले के भन्नु भने कुनै एनजिओ आयो गएपछि कार्य प्रशासकीय अधिकृतलाई भेट्छ, उसैसँग सम्झौता गर्छ, उसै जान्छ, हामी जनप्रतिनिधिसँग अरू बेला है भन्छ, तर यसो पैसा कारोबार गर्नुपर्ने भयो, त्यस्तासँग सम्बन्धित छ तपाईँहरू पत्रकार आएर पनि ल त भन्ने तपाईँ प्रशासकीय अधिकृतलाई भेट्नुहुन्छ, हामीलाई भेट्नुहुन्छ, चासो राख्नुहुन्न। एनजिओको आउँछ, एनजिओको मान्छे आएर एउटा प्रोग्राम हाल्नु पऱ्यो भने प्रशासक सरकार गरेर भदौमा पैसा लान्छ, घरबाट असारमा गर्छ होइन, त्यो चाहिँ पारदर्शी भयो, हामी वडा अध्यक्षलाई हामी प्रशासकले मात्रै खायौँ भन्छ, उनीहरूको तर्क छ क्या। हेर्नुहोस् त, त्यो तपाईँहरू जाने कुरो त हाम्रो यसमा कन्सर्न के भने जुन एमाउन्टमा ठुलो एमाउन्टमा तालिम गोष्ठीको लागि मात्रै खर्च राखियो त्यो अननेसरी छ है। त्यो चाहिँ अबको त्यो यही मुखमा के ल्याएको भने अब बजेट तयारको योजनामा हुनुहुन्छ, त्यो गर्दा बजेटको लिमिट टक्कै के त्यो तालिमले यो भ्रमणले यो टक्क देखियो, आएर गए ब्रिफिङ पनि कसैसँग भएको सुधार भएका कुरा पनि भएनन्, देखिएन भन्ने सन्दर्भमा अब योजना बनाउँदा यसमा अलिक बढी खर्च भयो, धेरै आलोचना भयो, अब लिमिटेसन यसमा यति लिमिट गरौँ। के के भन्दा इन्धन प्रशासकीय, इन्धन कार्यालय खर्च, इन्धन के खर्च, एउटै शीर्षकमा 10 तारिक इन्धन के का लागि त्यही दुईवटा गाडी छ नगरपालिकामा, अझ त्यही
गत वर्षको इन्धन
एउटा
मोटरसाइकल त्यही पालिका हो
17 लाखको इन्धन छ,
त्यसलाई यसरी फरक हो त्यो इन्धन
भने त्यहीमा किन कार्यालयको भनेर तेल हाल्को खर्च हालेको किन
गत वर्ष 14 लाख त खर्च भइसक्यो।
गत वर्षको त खर्च भएन, तर इन्धनको छ नि, इन्धनको पनि कस्तो रहेछ भने तपाईँको अब यहाँबाट यहाँको कार्यालयको भित्रको गाडी चढ्ने भयो भने एउटा इन्धन भयो, तपाईँको भाडामा ल्याउने या कतै जाने भयो भने अर्को इन्धनको खर्च हुने रहेछ कि।
फेरि अर्को खर्च त्यहीमा किन शीर्षक?
त्यसरी बुझ्यो हामीले पनि। अब कतिपय कुरा कृष्णजीले पनि भनिसक्नु भयो, हामीले पनि अघिल्लो वर्ष चाहिँ हेर्दा हेर्दै बल्ल अलिअलि सिकियो। अहिले थोरै तपाईँहरूले सचेत गराउनु होला, त्यसमा हामीले फेरि सिक्दै जाने कुरा हो। र अहिलेको वर्षको तपाईँको कतिपय शीर्षकहरू तपाईँले राख्नु भएको छ, जस्तो भ्रमणको 10 लाख रुपियाँ छ नि, त्यो त खर्चै भएको छैन। त्यो खर्च कतिपय रकमहरू हामीले खर्च गरिसकेका छैनौँ, तर कतिपय भन्दा त्यो तालिमहरू पनि मलाई लाग्छ त्यो सबै तालिम भइसकेको छ। जस्तो जनप्रतिनिधिको तालिमकै कुरा राख्नु भएको छ, राखिएको छ, जनप्रतिनिधिले पनि तालिम लिएको छैन, उहाँले गराएको छैन कि त्यो पैसा खर्च भइसकेको स्थिति छैन। अब त्यसलाई अब अलिया गरेर अर्को वर्ष त फेरि सञ्चित कोषमा गएर जाला। र हाम्रो विशेष गरेर हाम्रो कुरा मात्रै के हो भने यो विशेष गरेर हामीले हिजो मात्रै यहाँ ल्याएका छौँ, यो जनप्रतिनिधिले हामीले कति खर्च गरेको छौँ, कति हामीले टोटल कति कति खर्च गऱ्यौँ भन्दाखेरि हामीले राज्यले दिएको एउटा त्यो पारिश्रमिक बाहेक 20-25 हजारभन्दा बढी लिएकै छैन हामीले।
कति खर्च गर्नुभएको रहेछ हजुरहरूले?
अब सञ्चार ल्याएका छौँ हामीले अलिकता, त्यसपछि फ्युल अलिकता ल्याएका छौँ हामीले, अनि त्यसभन्दा अर्को के पनि ल्याएका छौँ। अनि यहाँ देख्दा न्युजमा आएर देख्दा के भयो भने अब पब्लिकले हेर्दाखेरि सम्पत्ति कर लागू गरेको छ, सम्पत्ति करमा अब थोरै धेरै थोरै गुनासोहरू आएकै छ, अलिक बढी भयो भनेर त्यो गुनासोलाई लिएर सम्पत्ति कर बढी लिने, फेरि जनप्रतिनिधिले भत्तै भत्ता खाने भने त्यसरी नराम्रो दृष्टिकोणले गयो भन्ने हिसाबको
यो कति जस्तो हजुरहरूको पारिश्रमिक त राज्यले तोकेकै भयो, त्यो बाहेक हजुरहरूको जस्तो अरू अतिरिक्त कति खर्च भएको रहेछ त?
तोकेकै भयो। त्यस अझ ट्याक्कै मैले भन्दाखेरि अब मेरै भनौँ न तपाईँ 2,35,770 गएको छ क्या, 2,35,770मा ट्याक्कै गएको इन्धनमा भनेको 7,209, 7,920, अनि त्यसपछि सञ्चारमा भनेको 10,000, बैठकमा भनेको 17,850 मात्रै गएको छ कि अरू सबै त पारिश्रमिकमा गएको छ। हामीले त तपाईँको 17,000को हिसाबले
बैठकमा कति भन्नुभयो अरे? बैठकमा
17,850 मात्रै आएको छ यो।
डिटेल छ
गत वर्ष मालिका गाउँपालिकाको प्रशासकीय अधिकृत अध्यक्ष उपाध्यक्षले 5,70,000, 5,60,000, 5,50,000सम्म भत्ता खाएको होइन।
यो त्यो उहाँहरूले लिनु पर्ला, मैले हाम्रो कुरा गर्दैछु, हामीले कुरा गर्दैछु, मैले
सुन्नु न, हाम्रो कन्सर्न के हो भने ती फिगर देखेर आएर यहाँको जुन एमाउन्ट हेर्छौँ नि, सिलिङ, त्यो त वैधानिक बाटै भयो नि, खर्च भएन एउटा पाटो, जुन खर्च अनुत्पादक शीर्षकमा जुन एमाउन्ट देखियो त्यो देखिनु विनियोजित गरिनु, खर्च गर्नु
त्यो भोल्युम एकदम तपाईँले भोल्युममा हेर्नुभयो। त्यही त यहाँले जुन भोल्युममा हेर्नुभयो नि, भोल्युममा हेर्दा खर्च देखियो। अनि हामीले टोटली सुविधा लिएको चाहिँ त्यति नै हो कि
तल छ
होइन।
हामीले सुविधा लिँदै गर्दाखेरि हामी अब
1,76,600 रुपियाँ यो भ्रमण खर्च भनेको मेयरको उपमेयरको बाहेक एकदम चाहिँ सबैको छैन है।
भ्रमण पनि सबैको छैन है, भ्रमण सबैको छैन।
मेयर उपमेयर बाहेक चाहिँ 1 करोड के अरे 1,98,9,800 रुपियाँ मेयरको छ भ्रमण खर्च, 40,250 रुपियाँ उपमेयरको भ्रमण खर्च। त्यो बाहेक चाहिँ हामीले चाहिँ भ्रमण खर्च भनेर जस्तै त्यो सहित चाहिँ हाम्रो टोटल त्यति पैसा हो कि।
भ्रमण कहाँको भ्रमणको कुरा हो?
त्यही त यो ठ्याक्कै भ्रमण छुट्टिया छ। अब त्यो त शीर्षकै बाहेक हेर्नलाई त अब तपाईँहरू पनि जानुपर्ने होला होइन,
अनि त्यस शीर्षक वाइज चाहिँ यहाँ हामीले सबै शीर्षक वाइज ल्याइदिएका छौँ। यो हिजो हामी पनि त्यहीँ चाहिँ लेखामा बसेर ल
यसमा तपाईँ टोटल खर्च मेरो उपमेयर सबैको टोटल खर्च आएको हो
सबैको आएको छ,
58 लाख छ, 58 लाख
यसमा
प्रत्येक व्यक्तिको छ कि कार्यपालिकाको र जनप्रतिनिधिको सबैको छ।
58,02,750 रुपियाँ टोटल खर्च अहिलेसम्मको।
58 लाख, 58 लाख
58 लाख 2 10 महिना खर्च हो यो, यति खर्च आएको छ पारिश्रमिक सहित।
10 महिना। यो पारिश्रमिक सञ्चार या चाहिँ के अरे
पारिश्रमिक, इन्धन, सञ्चार र भ्रमण,
इन्धन, सञ्चार, भ्रमण, त्यसपछि आएर अनुगमन भनेर छ एउटा न्यायिक भत्ता पनि छ कि न्यायिक समितिको पनि बैठक भत्ता छ।
यो बैठक भत्ताहरू हुन्छ।
त्यसमा चाहिँ न्यायिक समितिले 30,600 खर्च गरेको छ बैठक भत्ता।
10 महिनामा चाहिँ 58 लाख 2
अनुगमन मूल्याङ्कन खर्च भनेर चाहिँ जम्मा 3 लाख के अरे सरी
यसो सर र फोटो खिच्नु नि तपाईँ, यो सबैको छ सबको डिटेल छ नि यहाँ त, को कोले कति लिएको के बाकसले
36,900, यो सबै छ कि डिटेल छ यहाँ। हामी कति लियौँ भन्ने कुरा त्यहाँ छ होइन। ठिक छ, यो कतिपय अवस्थामा हामी कतिपय जस्तै के अरे हाम्रो घनश्याम सर र आउनुभएको छ, टिका सर के अरे हाम्रो तारा सरलाई पनि आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, घनश्याम सरलाई पनि आसन गर्नलाई अनुरोध गर्न चाहन्छु र त्यसै गरी निर्मल भाइलाई पनि आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो त्यो भएर त्यसै जाने कुरा हो होइन। अब यसमा ठिक छ, कमी कमजोरी चाहिँ हामी सबैका कति कति हुन सक्छन्, तर तीलाई टेक्ने मान्न पनि हामी अब अगाडि कसरी जाने, अगाडि बढ्ने कसरी हो भन्नेतिर चाहिँ हजुरहरूको पनि सकारात्मक चाहिँ सुझाव चाहिन्छ र हामी पनि सकारात्मक बाटोमा जाने हो कि।
होइन, हाम्रो सकारात्मक सुझावै हो, हाम्रो त्यस्तो केही छैन, सकारात्मक सुझावै हो। तर तपाईँहरूले चाहिँ
एउटा कुरा मैले सोधेँ यहाँ खास नगरपालिकाले नै यो कार्यालयले नै नगर कार्यपालिकाले नै गरेको त होइन नि यो पत्रकार सम्मेलन, नेकपा सम्बद्ध जनप्रतिनिधिले मात्रै होइन, पछि आएको भएर जान्न खोजेको होइन।
एकदम।
यो बिचमा यत्रो दिन पनि नगरपालिकाको आधिकारिक धारणाको लागि हामी मेयरलाई पटक पटक अनुरोध गऱ्यौँ। यो नगरपालिकाको आर्थिक पारदर्शितामाथि प्रश्न उठ्यो, पत्रकार सम्मेलन गरौँ, कार्यकारीले गर्ने हो कि मेयरले गर्ने हो कि उपमेयरले गर्ने हो गर्नुहोस् भनेर हामी पटकौँचोटि डाइरेक्ट इन्डाइरेक्ट छलफल चलाउँदाखेरि पनि उहाँहरूले कुनै चासो नदेखाएपछि अब यो सोलो डोलोमा को कोले कति खाएको छ भन्ने तर्फबाट त्यहाँ आइसकेको डिटेलमा अब सबै मुछिन हुन्न है, हामी आफ्नो ठाउँबाट क्लियरेन्स गर्नुपर्छ भनेर हामी हिजोबाट छलफल बसेर गएर त्यो सबै डाटाहरू कलेक्सन गरेर ल्याएर हामीले राखेका छौँ। यहाँले शिवजीले अघि भने जस्तो 74-75मा खर्च भयो भन्नुभएको छ, त्यो 74-75को पनि आज यहाँ छुटेको, ल्याउन छुटेको, त्यो यस्तै गरी प्रष्टै छ, हामीसँग
त्यो मैले पनि हेरेको हो होइन।
सबै छ।
प्रष्टै छ।
तुनारमा कम भत्ता लिनेहरूमध्ये यहाँका जनप्रतिनिधि हुन्, त्यसमा हाम्रो कन्सर्न के छ भने मैले पनि ल्याएको तर केही गाउँपालिकाले दिएनन्। न्युज गर्ने भनेर त्यो फुल एमाउन्ट हेर्ने बित्तिकै मैले त्यसको अरू भोल्युम गरेको यहाँको अरू केही दुईवटाको तिनवटाले त आए, मङ्गलाले अनि रघुगङ्गाले र धौलागिरीले दिन भने कहिले एकाउन्टेन्ट छैन भने कहिले के भने, त्यसपछि साउन भदौ बित्यो।
ल म यहाँबाट पठाउँ यहाँ बाइकमा गर्नु पऱ्यो नि त, बाइकमा चाहिँ गर्नु ल ल ल ल
अब भदौ 3 महिना 4 महिना पछाडि त्यसको स्वाद अहिले हरायो कि बासी भयो, बासी भएपछि स्वाद हराएपछि मैले लेखेन त्यसलाई। त्यस्तो हो। अब अहिले पनि गर्न सकिन्छ, यहाँको चाहिँ ल्याएको हो, त्यति यति व्यवस्थित नभए पनि वडा अध्यक्षको टोटल खर्च कसले कति गरे भन्ने थियो। मेयर उपमेयरको पनि त्यो थियो, त्यसमा त अन्यथा छैन।
अब एकदम अचम्मको कुरा पनि लाग्यो होइन, 20 लाख रुपियाँ एउटा वडा अध्यक्षले चाहिँ अब नै बेसी नै लिएको अवस्था भनेपछि त हामी त त्यस्तो खालको चाहिँ काम हामी त्यो हातै हालेका छैनौँ कि आर्थिक उसमा त हामी हातै हाल्दैनौँ। त्यो बेनी नगरपालिकाभित्र यदि चाहिँ कसैले लिएछ भने त त्यो फेरि खोजको विषय रहला, तर हामी बेनी नगरपालिकाभित्र हामीले कहिले पनि चाहिँ आर्थिक उसमा चाहिँ आफ्नो हात हालेको छैनौँ र यही पैसा पनि प्रत्येकको चाहिँ खातामा पुग्छ, त्यो कुनै व्यक्तिगत रूपमा चाहिँ हात थापेर लिने पनि होइन। खातामा गयो भने अझ हामीले त यो चाहिँ बैठक भत्ता पनि अझ नहाल्नुहोस्, बैठक भत्ता आवश्यक छैन भन्दा पनि पछि हालिदिएको रहेछ, एकैचोटि हालिदिएको रहेछ। त्यो पनि हामीलाई पछि चाहिँ यो हेर्दाखेरि मात्रै स्टेटमेन्ट हेर्दा मात्रै थाहा भयो। भनेपछि त्यो यो तरिकाले हामी चलेका छौँ होइन। यसमा होला अब चाहिँ यो पास गर्ने बेलामा चाहिँ केही चाहिँ हामी अध्ययन गर्ने चाहिँ कमजोरी भयो, त्यो कुरा चाहिँ रहला, तर चाहिँ यसरी चाहिँ त्यो अघिल्लो वर्षको पनि हामीसँग चाहिँ सुरक्षित छ, त्यो हजुरहरूलाई चाहिँ हामी
एकदम राम्रो गरेको भन्ने टाइपले जुन एकैचोटि एउटै समाचार पृष्ठमा त्यसरी आइदियो नि, यसप्रति हाम्रो ध्यान आकर्षण हो। धेरै विषय हामीले यहाँ उठाउन खोजेको विषय नै छैन।
यसो भयो किन खास भएको के हो भने बेनी नगरपालिकाले धेरै जस्ता कुरा गुमनाम राख्ने प्रयास गर्नु, कोही अब यसमा एउटा कारण होला तपाईँभित्रको होइन, छोइ छिटो मुख बराबर अनेक कुराले प्रसङ्गले को अगाडि सर्ने होइन, डाँडो त झाङ्गा तान्ने कि तान्ने कि को तान्ने भन्ने आफ्नो आफ्नो कथा होला नि त्यहाँभित्र।
गत वर्ष नि कसरी आइदियो भने भएको सत्य तथ्यभन्दा बाहिर गएर लेखिएको छ पहिला पनि
तर खासमा के हो भने अरू गाउँपालिकाभन्दा अपारदर्शी छ बेनी नगरपालिका। उसले काम गर्ने ढङ्गबाट उनीहरूले सोझो तरिकामा पनि कतिपय कुराहरूमा के छ भन्ने कुरा छलफल र डिस्कसका कुराहरू छलफल र कमसँग के भने सबैभन्दा बुद्धिजीवी भएका टाढाबाट भएका ठाउँमा यति धेरै साना कुरामा पनि ख्याल गर्दैनौँ। दुईपल्ट पहिला आर्थिक यसमा पनि त्यस्तै भयो, फेरि फेर्नु पऱ्यो, फेरि अहिले अब कार्य बैठक सञ्चालन कार्यविधि फेरि अब संशोधन गर्नुपर्ने भन्ने तपाईँहरूले नेतृत्वमा अप्ठ्यारो आयो।
होइन। यो
अनि यस्ता सुन्नु,
यस्तो के जस्तै
कार्यविधिको विषय त कस्तो छ भने
हाम्रो प्रश्न धेरै कुरा तपाईँलाई डुबाइदिन्छ नि, त्यो तपाईँको चालमा छैन भनेको
यहाँहरूले जुन एउटा कार्यविधि बनाउनु भएको छ नि, त्यो कार्यविधि बनाउँदाखेरि नै यहाँहरू चाहिँ अलमलमा भयो जस्तो बुझिन्छ कि। किन भन्दाखेरि एकैछिन है सर, मैले मेरो सकेँ
होइन, यसमा म भन्छु है,
यो कार्यविधि चाहिँ यो स्थानीय
है। किनभने तपाईँहरूले चाहिँ त्यति बेला चाहिँ नगर प्रमुख सहितको निर्णय भनेर भन्नुभएको छ। अब अहिले चाहिँ जे गरियो नि, अहिले हामीले त्यो दुई तिनवटा निर्णय गऱ्यौँ नि, त्यो के अरे त्यो शिक्षा शाखा उसकोदेखि लिएर अहिलेसम्मको त्यसमा पनि एउटा चाहिँ त्यो सरासर कस्तो देखियो भन्दाखेरि तपाईँहरूले गरेको निर्णय नै काटिए जस्तो, नगर प्रमुखलाई बाइपास गरेर निर्णय गरे जस्तो देखियो।
ओहो शुभयात्रा दाइ, शुभयात्रा, खुसी लाग्यो।
त जाकि त्यो निर्णयलाई तपाईँहरूको त्यही कार्यविधिले चाहिँ काटिदिन्छ, नम्बर एक। नम्बर दुई चाहिँ कस्तो भइदियो भनेदेखि अहिले चाहिँ यो जुन
ल खुसी लाग्यो दाइ, एकदम खुसी लाग्यो। ल शुभयात्रा, शुभयात्रा, ल खुसी लाग्यो एकदम। ल
मूल
छलफल भएको छ नि,
हस्, thank you दाइ।
यिनले सक्छ,
ल
जुन छलफल हुँदैछ नि, यो विषय चाहिँ अलिकति यो के अरे प्राविधिक विषय होइन, र अलिकति चाहिँ यो के अरे लेखाहरूसँग जोडिएको भएको हुनाले यसलाई अलिकति ती प्राविधिक फाँटका अथवा चाहिँ प्रशासनिक क्षेत्रका कर्मचारीहरू पनि यहाँ भइदिएको भएदेखि यो के हो त, बजेट के हो होइन, यो कसरी चाहिँ हामीले पोहोर साल खर्च गर्न सकेनौँ, अहिले चाहिँ कति बचत भएको छ भनेर एकदमै बुझाउन स्पष्ट हुन्थ्यो कि लेखा प्रमुखसम्म भइदियो भए।
स्थानीय सरकार सञ्चालन यिनले चाहिँ बहुमतले गर्न सक्छ। प्रमुख निर्णायक होइन, प्रमुख भोटर होइन क्या, प्रमुख जान्छ बराबर भोट भयो भने प्रमुखले यता नि यता गर्ने हो, यहाँ त पहिला बहुमत हुन्छ। यहाँको कानुनमा चाहिँ फरक उसले फाइनल भोटर होइन क्या, पहिला के भने
ठिक छ, त्यो हजुरले भनेको यो कार्यविधि र सन्दर्भमा भयो होला।
अन्तिममा बराबर भोट बराबर भयो भने निर्णय गर्ने।
यो कस्तो गरियो भने हामी पहिलो वर्ष जुन हामी भर्खरै पहिलो अभ्यासमा थियौँ, हामी निर्वाचित भएको 2-3 महिनामा नगरसभा गरेर यी कतिपय कार्यविधिहरू पास गर्नुपर्ने भयो। किनकि बैठक सञ्चालनलाई नै लक्षित गरेर यसको आर्थिक नियमहरूको विषयमा नगर सञ्चालनको अत्यावश्यक केही निर्णयहरू हामी तत्काल पास गर्नुपर्ने भएको भएर हामीलाई अघिल्लो दिन बोलाइयो, भनेको अघिल्लो दिन बेलुका कार्यपालिका बैठक बसेर भोलिपल्ट 81 नमुना कार्यविधि ल्याइएको छ, 11वटा कार्यविधि ल्याइएको छ। त्यो पनि हजुरहरूले खोज्दाखेरि त्यहाँ भेटाउनुहुन्छ। यति यति मोटो बुक 11वटा ल्याइएको छ। अब त्यो अध्ययन गर्ने बेलुका कार्यपालिका बैठक बसेर भोलि यति आउँदैछ भनेर भोलिपल्ट बिहान 81 ल्याउँदाखेरि अब हाम्रो पनि बुझाइ के हो भने यहाँ त देशभरिका प्रतिनिधि छानिएर पनि संविधान सभा पास नभएर फेल भएको देश हो, हामी जम्मै जान्दछौँ भन्ने हामी होइन। किनकि हामीलाई पनि के थाहा छैन भने हामी राजनीतिक नेतृत्वबाट राजनीतिक हिसाबले आएको, हामी धेरै कुरा ज्ञान राख्दैनथ्यौँ। अनि 81 ल्याएर 11वटा यति फाइल ल्याइदिएपछि हाम्रो दिमाग के भयो भने नगरसभामा हामी बजेटतिर लाग्यौँ, कुन योजना कुन वडा पार्ने, कुन योजना कुन कता पार्ने भन्नेतिर हाम्रो ध्यान भयो। यो कार्यविधि त्यति महत्त्व दिइएन। यो हाम्रो पनि अज्ञानताको अहिले फल हामी भोग्दैछौँ। फेरि पनि अर्को एउटा कानुनी प्रावधानकै विषय के हो भने यो कार्यविधि आज पनि आधिकारिक होइन, यसलाई राजपत्रमा नछापिएसम्म यो आधिकारिक हुन्न भनेर पनि हामीले पास गरेका छौँ, तर अहिलेसम्म पनि हामी राजपत्रमा छापेका छैनौँ। यदि कानुनी वैधताको कुरा गर्ने हो भने 3 गते बसेको बैठकको 5 गते आएर आजको बैठक भनेर नोट अफ डिसेन्ट लेखेर कार्यान्वयन हुन्छ कि हुन्न? अनि हजुरले भन्नुभयो मत र अल्पमत देखियो भन्नुभयो, के अरे बायस गरे जस्तो देखियो भन्नुभयो, मेयर आफैले एजेन्डा फ्लोर गर्दाखेरि विवाद हुन्छ कि हुन्न? राय बाजिन्छ कि बाजिन्न? राय बाजिएको खण्डमा ऐनले प्रष्ट व्यवस्था गरेको छ। अहिले कार्यविधि र नियमावलीलाई हेरेर टेकेर जुन बालहट गरिँदैछ नि, यो विषय के हो भने ऐनका अगाडि हामीले बनाएका स्थानीय कानुन स्थानीय नियमावली स्वत खारेज हुन्छ। फेरि पनि हामी के गरेका छैनौँ, राजपत्रमा छापेका छौँ।
अनि यो परिस्थितिमा पनि
कार्यविधितिर नलागिकन बजेटतिर ला जस्तो भयो नि त। त्यसो भए त सबैजना होइन,
होइन,
हो त्यो प्रश्न हो। कार्यविधिलाई हामीले कम महत्त्व दियो, जनताको
पहिला के गर्ने भन्ने कार्यविधि नै नबनाएर बजेटको पछाडि दौडे जस्तो त बनायो नि त तपाईँले।
अनि यस्तो भयो त्यो कतिपय
कुरो के रहेछ भने तपाईँको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन त्यतिखेर चाहिँ यो आउँदाखेरि बनेर रहेछ। तपाईँको चाहिँ यो चाहिँ सबैलाई चाहिँ सबै स्थानीय तहलाई ड्राफ्ट पठाइदिएर रहेछ माथिबाट होइन।
ड्राफ्ट थियो,
अनि तपाईँ ड्राफ्टमा भयो कि कतिपय स्थानीय तहले चाहिँ त्यो ड्राफ्टलाई जे हो त्यही पास गरे, हुबहु पास गरे।
हुबहु
कतिपय ठाउँमा चाहिँ पास गरेन, जस्तै कुस्मा नगरपालिकाले हुबहु पास गरेको छैन, पास गरेर त्यो विषयमा धेरै लफडा भयो त्यहाँ होइन।
कोहीले चाहिँ हेरफेर गरे,
त्यो अध्यक्ष सहितको भन्ने रूपमा त्यहाँ चाहिँ पास गरेन होइन। यहाँ चाहिँ तपाईँले के भन्नु हुबहु जे हो त्यही पास गरिदिनु भयो के, त्यही पास गरेको चाहिँ समस्या चाहिँ अहिले भोगिरहनु भएको छ। त्यतिखेर थोरै स्टडी गरेर यसलाई त हटाउनुपर्छ भनेर कतिपय ठाउँमा चाहिँ
यसो हुन्छ, जे होस् त्यो त पार्ट
होइन,
सामान्य
थियो, पहिला
फेरि यो के छ भने
बहुमतले चाहिँ लेखाएको कतिपय ठाउँमा
पार्ट थियो, बजेट किन
असंशोधनीय छैन है, असंशोधनीय छैन। हामी संशोधन यही नगरसभामा अब आगामी नगरसभामा हामी सबै एउटा वकिलै राखेर सबै बजेट गर्नुपर्छ।
म बुझेँ, त्यो कुरा बुझेँ। बजेटको तयारीमा हुनुहुन्छ। यसपाला बजेट सकाउनेतिर बजेट पार्नेतिर भन्दा कानुन बलियो बनाउनुतिर, कानुनमा बलियो बनाउने,
बनाउनुतिर लाग्नु पर्यो, कार्यविधितिर लाग्नु पर्यो।
एकदम
त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा मिन अध्ययनतिर लाग्नुहोस्।
स्पष्ट भयो।
अहिलेसम्म तपाईँहरूको ध्यानमा कोलाई कति बजेट राख्ने, को आफन्तलाई त्यहाँ इन्भल्भ गराउने भन्ने
होइन, गत वर्ष त हामी चुक्यौँ भनेर हामीले आफै स्वीकारेका छौँ। हाम्रो ध्यान के छ भने टोल टोलमा गएर यो योजना यो योजना भनेर भाषण गर्ने,
होइन, किनभने चाहिँ यो बोल्ने त्यहाँ
बढेर भएको छ, त्यो चाहिँ नगर्नु।
हामीलाई त्यतातिर मात्र ध्यान भयो।
दिनुपर्छ भन्नेतिर लाग्नुभयो,
हामी विकासको चाहिँ कुरा गऱ्यौँ होइन, तर वास्तवमा चाहिँ पहिला संस्था कस्तो बनाउने, संस्थामा चाहिँ हाम्रो अधिकार क्षेत्र के के राख्ने भन्नेतिर हामी लागेनौँ कि समस्या त्यसले निम्त्याएको होइन।
तर यस्ता कुरामा धेरै दूरगामी असरहरू आउने प्रभाव पर्ने कुराहरू नि त।
बजेटतिर लाग्ने, तर फेरि त्यो कानुन सम्मत न।
अब बकाइदा चाहिँ फेरि।